हेलो एभ्रिवान, नमस्ते सबैलाई। मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है त साथीहरू। आजको हाम्रो यात्रा रहेको छ पोखरादेखि बागलुङसम्मको। आज चाहिँ हामी बुढाबुढी भएर स्कुटरमा बागलुङ बुर्तिबाङ जान लागिरहेको छौँ। अहिले चाहिँ हामी काँडे आइपुग्यौँ। सनराइज हेर्नु न साथीहरू, कस्तो भएको कि, आग लागि भएर होला यस्तो रातो ढिस्का देखेको छ, डर लाग्दो। अहिले चाहिँ हामी नौ डाँडा आइपुग्यौँ। अहिले हामी नागडाँडाबाट लुम्ले आइपुग्न लागेको छौँ। मैले किन भोइस ओभर गर्न परेको भन्दाखेरि चाहिँ स्कुटरमा आवाज पनि केही पनि सुनिँदैन थियो, त्यही भएर मैले भोइस ओभर गरेको है साथीहरू। अनि हामी चाहिँ अहिले कास्की जिल्ला क्रस गरेर पर्वत जिल्लामा इन्ट्री भयौँ। अनि हामी अहिले चाहिँ बागलुङ जिल्लामा प्रवेश गर्दैछौँ। पर्वत जिल्लालाई चाहिँ बाई बाई गरियो। बिचको भिडियो चाहिँ लिन पाएन। यो चाहिँ अब बागलुङ जिल्ला पसिसकेपछि हाम्रो यात्रा कस्तो रहन्छ हेर्दै जानुहोला। हामी चाहिँ अहिले बागलुङ कालिका, नेपालको सबैभन्दा फेमस मन्दिर पनि भनिन्छ बागलुङ कालिका। हामी आइपुगेको छौँ। अनि हामी भित्र पस्न पाएन, तर बाहिरबाट कालिका देवीलाई बाहिरदेखि मनदेखि दर्शन गऱ्यौँ। अहिले चाहिँ हामी बागलुङ कटेर बिउ आइपुगेको छौँ। यहाँ चाहिँ एकदमै सुन्तला हुन्छ कि, सुन्तला बारी अनि सुन्तला फल्ने ठाउँ, बागलुङ जिल्लाभरिको धेरै सुन्तला फल, एकदमै धेरै सुन्तला फल्ने ठाउँ भनेर पनि चिनिन्छ। यहाँको सुन्तला चाहिँ हामीले पोखरा, काठमाडौँ, बुटोल हुँदै हाम्रो घर घरमा आउने गर्छ। हामीले चाहिँ सिजनको बेलामा चाहिँ एकदमै धेरै खाने गर्दछौँ। यहाँको सुन्तला एकदमै मिठो छ। यात्रा गर्ने क्रममा चाहिँ साथीहरू यस्तै हो, कहिले धुलो, धुवाँ, पानी, हावाहुरी केही भन्न पाइँदैन। मेरो बुढा अहिले चाहिँ स्कुटर चलाइराख्नु भएको छ। अहिले चाहिँ हामी चाहिँ भ्यू टावर आइपुगेको छौँ। अनि यहाँ चाहिँ अब खाना खाएर फेरि आफ्नै गन्तव्यतिर लाग्ने निर्णय गरेको छौँ। अब हामी चाहिँ खाना खाएर अगाडि
धेरै भएर बुढीलाई, त्यही भएर यसो आधा घन्टा जति बिस्तारा लगाइदिएछु, एकछिन सुतेर जाने प्लानिङ भयो। त्यही भएर हामी अब आधा घन्टा रेस्ट गरेर फेरि यात्रा कन्टिन्यू गर्छौँ। ल गाइस, अब चाहिँ आधा घन्टा बुढीलाई यो ठाउँमा आएर रेस्ट दिलाउनु पऱ्यो। डरम खोलाको छेउमा हामी, यो चाहिँ डरम खोला हो गाइस। माछा मिठो असल डरम खोला भन्ने गीत सुन्नुभएको छ होला।
अनि साह्रै नै अलिकता हालत खराबै भयो अरे, त्यही भएर एकछिन रेस्ट गरेर अब हामी कन्टिन्यू गर्नेछौँ। अब धेरै छैन, 40 किलोमिटर जति हो गाइस। 50 त होला।
एउटा हाँगामा 12, 13, 14 हुन्छ।
13। 52।
उता त कतिजना ठुलो।
आफू झिक्नुहुन्छ अब। रातै भएको छ। यहाँबाट नदेखेको मात्रै रहेछ कि। रुखमा त चढ्न म पहिला रुखमा चढ्ने मान्छे हो।
तर
आजभोलि चाहिँ चढ्दैन।
यता आउनु न।
लडाइँ गर्ने,
हुँ?
लडाइँ गर्ने मान्छे हो।
चलाउने। ल। त्यो ओछ्याएको ल, my turn. यता चाहिँ ढोरपाटन जान्छ, यताबाट चाहिँ हाम्रो गाउँ जाने। हेलो साथीहरू, आज चाहिँ हामी माइत बाजेकोमा जानलाई रेडी छौँ। अब लाग्यौँ है त माइती बाजेको घरमा। यो चाहिँ यस्तो छ गाउँघर। यहाँ चाहिँ अहिले बागलुङतिरको घर यस्तो हुन्छ। हाम्रो छिमेकी दिदी हुनुहुन्न क्या, खडेरी परेर केही भएको छैन अहिले, नमकै भएको। ऊ त्यहाँबाट गइन्छ गाउँको बागलुङ बुर्तिवाङ जाँदाखेरि चाहिँ यो चाहिँ हाम्रो घर छ, यता चाहिँ बागलुङ बुर्तिवाङ पर्छ। त्यहाँ चाहिँ हाम्रो माउलो घर। बिसाउन नगरेको रहेछ है यहाँ। कसको बिसाउ?
गाउँ हेर्नु।
गाउँ एउटा एउटा छ।
ऊ माथि पनि त छ नि गाउँ।
त्यहाँबाट जाने हो नि।
खेती नगर आमा भन्छ छोराहरूले, अब खेती नगर्नु के खाने? खेती गर्नु त अब अलिअलि त उसो जिउ त अब यस्तो खरिची टन्टामा अलिअलि बाला त सक्यो बडा यहाँभन्दा कति होस्।
चल्नै नसकेर के लाग्यो र?
त्यही त नि, पानी नआएर।
यति हात खुट्टा चल्दा चल्दै बसिरह्यो भने त यो मान्दैन त कहाँ मान्छ?
त्यही त नि। अब तौरी पाखा छपक्कै बसे त अब के लाग्यो र?
तौरी पाखा बस्दाको दिनमा त छोराहरूकै गाह्रो त हो। हामीलाई त मर्ने सुख दिन्न रे, आमालाई झन् के बेला छ उमेर छ।
बेला उमेर भएर के गर्ने हो र?
रोगी रोगी फोकी भयो भने गाह्रो हुने रहेछ कि
रोगले च्याप्यो, जिउ सम्झिँदा त ज्यानले हरेक खान्छ। दिन उमेर त के भएछ र मेरो? रोगले च्याप।
बेलुका 7 बजीतिर जाउँला है, 6 बजीतिर।
6 बजे नि। 7 बजे रातमा त 6 बजे।
6 बजीतिर जाउँला।
घर त पुरानो भयो होला।
थुप्रै कति साल भयो यो घर बनाएको, यहाँ चाहिँ कोही पनि बस्नुहुन्न।
है
खेतहरू नि बाँझो छ।
डाँडा
आज चाहिँ हामी यहाँ काठहरू रहेछ, काठ लिन आएको। यहाँ चाहिँ बयर छ, किमो पनि रहेछ यहाँ।
10-12 वर्ष भयो होला घर नबसेको।
यो त हल्कै छ।
यो पनि हल्कै होला नि।
यस्तो छ यो पुरानो घर।
देउलो दुईवटा दुईवटा हाल्नु त, हालिदिउँ त दुइटा आइसक्यो।
ए भो
हो क्या, सानो सानो दुइटा हालिदिउँ म।
कसको घाँस होला नि?
माइलीको छोरो।
यस्तो छ यहाँ माथिबाट, माथिल्लो तलामा
हो के सानो सानो हालिदियो।
केही पनि बस्दैनन्। अनि
अझै भैँसी थाप्रो बनाउने काठ लागो
के खान्छ आमा?
यसरी लैजानेहरू काठ। म चाहिँ यहाँ चाहिँ म चाहिँ यसरी बोकेँ। हिँड्नु हिँड्नु हिँड्नु। आइडिया आइडिया। अब पसिना आएर
भएर यस्तो पसिना आउनुसम्म काठ बोकाएर घर आएर
यता यो काठ बोकेर उहाँको पसिना आयो।
आमाले पछि आउँछन् काठ बोका भन।
भयो भयो, यतिसम्म त लिएर अब लग्छु के छ।
कस्तो गरायो हुन्न?
सिधा बाङ।
यता।
त्यता यो फागुनमा रोपेको आलु होला नि।
माघमा रोपेको हो, पोहोर कति फलेछ, अहिले त अब पानी आएको छ पुराकै मरेर त्यस्तो।
अहिले पाइप लगाइदियो पानी।
पहिला त्यस्तै रोपेको थियौँ, पहिला कति रोपेको फलेको थियो त्यति धेरै,
पोहोर त्यति रोपेको,
त्यति रोपेको पनि दुई मुरी तिन मुरी आएको थियो।
दुई मुरी फलेछ कि दुई मुरी।
अँ ल अबै त्यो नमस्कार। के हो, बिरामी हुनुहुन्छ के हो?
बाने ध्वजा नि छेको ध्वजा नरहेछ।